च्यानल हेरेर बस्नुभएका सबै दिदीबहिनीहरूलाई ह्याप्पी वुमन्स डे। र आज चाहिँ नारी दिवसको विषयमा म के भन्न चाहन्छु। नारीहरू चाहिँ पहिलाको जमानामा चाहिँ घरमा मात्रै सीमित थियो, तर आजको युगमा नारीहरू पुरुष र पुरुषभन्दा माथि उठेर काम गरिरहेको छ। हरेक क्षेत्रमा नारीहरू अघि बढिरहेको छ, जस्तै इन्जिनियर, डाक्टर, देशको सुरक्षाको निम्ति पाइलट, हरेक हरेक क्षेत्रमा नारीहरू अघि बढिरहेको छ। र यसैले पुरुष शिक्षित भए पुरुषलाई मात्र हुन्छ, तर नारी शिक्षित भए त्यसको लाभ चाहिँ सम्पूर्ण परिवार, राष्ट्र र समाजलाई जान्छ। त्यसै कारण नेपोलियनले भनेका थिए, मलाई राम्रा आमाहरू देऊ, म तिमीलाई राम्रो राष्ट्र दिन्छु भनेर दिएका थिए। त्यसैले म दिदीबहिनीहरूलाई यही भन्छु, अब तपाईँहरू जाग्नुहोस्, सत्य कुरा के हो बुझ्नुहोस्, गोर्खा जातिको लागि के राम्रो हुन्छ, व्यवस्था के राम्रो हुन्छ, सबै मिलेर त्यसलाई सपोर्ट गरौँ र हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले सहयोग गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। हामीहरूलाई तपाईँहरूको माझ गएर हामीले जागरुक गर्ने काम हाम्रो हो, तर तपाईँहरूले साथ दिने काम चाहिँ तपाईँहरूको हो। र सत्य कुरो बुझेर हामीलाई साथ दिनुहोस्, अघि बढ्नुहोस्। अब हामी जाति र माटोको लागि, आफ्नो आउने भविष्यको लागि, आफ्नो छोराछोरीको लागि घरिघरि नारा जुलुस गर्नु नपरोस्, घरिघरि शहीद बन्नु नपरोस्। त्यसको लागि चाहिँ हामी एउटा राम्रो व्यवस्था मिलेर, किनभने नारीहरू नै शिक्षित भए, नारीहरू नै जागृत भए आफ्नो हक र अधिकारको लागि चाहिँ तपाईँहरू अगाडि आउनुहोस्। अब जति 2007मा आफ्नो परिवारको लागि हामी चुप लागेर बस्यौँ, हामी बोल्यो भने हाम्रो घर पो भत्काइदिन्छ कि, हाम्रो बुढालाई पो मारिदिन्छ कि, हाम्रो छोराछोरीलाई पो मारिदिन्छ कि भनेर हामी त्राससरीको जिन्दगी जिएर बस्यौँ। तर अब त हामी जब जाति र माटोको लागि यहाँनिर क्वेसन उठ्दैछ भने त्यसको लागि चाहिँ अब तपाईँहरूले आउनुहोस्, हामी एक भयौँ, आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्दै आज नारी दिवसको लागि चाहिँ तपाईँहरूलाई ह्याप्पी वुमन्स डे। अनि अब हामीले आजको दिनमा यो नारी दिवस पालन गर्नु सक्यौँ न, तर नेक्स्ट हामीले 14 तारिकको शनिबारको दिन हामीले जिडिएनएस हलमा नारी दिवस मनाउने छौँ र त्यसमा तपाईँहरू सहभागिता भइदिने हामी विनम्र निवेदन गर्दछौँ।
आज नारी शक्ति दिवसको उपलक्ष्यमा सम्पूर्ण टिभी च्यानल हेरेर बसिरहनु भएको दिदीबहिनी आमाहरूलाई मेरो शुभकामना। अनि आज तपाईँहरूको समक्षमा यही नारी दिवसकै उपलक्ष्य लिएर म के भन्न लागिरहेकी छु। नारी शक्ति त्यो शक्ति हो, सत्ययुगमा पनि प्रत्येक राक्षसहरूले संहार गरेको बेलामा, स्वर्गलाई पनि आफ्नो कब्जामा लिएको बेलामा नारी नै अघि आएर बचाएको थियो, धर्मयुद्ध गरेको थियो। यसरी नै आज हामी नारीमा त्यो शक्ति छ, नारीमा प्रत्येक देवीको शक्ति छ, हामी देवी हौँ। र अब के भन्न चाहन्छु भने अघि मेरा बहिनीले भन्नुभयो, हामीलाई पनि ठुलो सङ्कट आइपुगेको छ। हामी जाति मासिएको हेर्न चाहँदैनौँ, जातिमा आपद विपद आउँदा हामी हात बसेर बाँधेर बस्ने होइनौँ। हिजो अस्ति मात्रैमा कोरोना भाइरसको प्रकोप भारतवर्षमा पनि आइपुग्यो, हामी चिन्तित भयौँ। सायद अरू नागरिकहरू त्यति सुर्ता मानेन होला, तर हामी जेएनडब्लुओ नारी सङ्गठन अघि आएर एउटा मेमोरेन्डम बनाएर हाम्रो डिएम महोदयलाई अनि सिएमओजलाई अनि यहाँको लोकल बडी नगरपालिकालाई पनि हामी सुम्पेका छौँ। चाँडोभन्दा चाँडो तपाईँहरूले यसलाई प्रिकसन लिनुहोस्, precaution is better than cure भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेर एउटा मेमोरेन्डम पठाएका थियौँ, जसको मेमोरेन्डम हामीले सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई वाट्सएप मार्फत पनि हामीले पठाइसकेका छौँ।